सिक्ने को छ न्युज भन मलाई, न्युजको नामहरू सबलाई पठाइदियो कुरा।
हेलो मेरो डर अनि
मैले
अघि आउने बित्तिकै ज्वाइँ साहब भनेर भन्दा
त्यो चाहिँ अलिक अकवर्ड भयो, तर No worries, no.
अलि अकवर्ड फिल भयो।
Other boys' reaction.
लाडो खा।
अनि
बस दीक्षिताको फादरले नै ज्वाइँ साहब भनिदिइसकेपछि अब सकिएन त।
अघि आउने बित्तिकै ज्वाइँ साहब भनेर भन्दा
साकार र दीक्षिताको लभ स्टोरी त सबैलाई थाहा भइसक्यो होला। 20 वर्षकी दीक्षिता कार्की र 30 वर्षका लिल बुद्ध साकार रिलेसनसिपमा छन् अहिले। को हुन् त यी साकार? साकार एक ऱ्यापर हुन्। उनको जोर्नी रबसबाट सुरु भएको थियो।
Baneshwar, Kathmandu, we have Sakar. Give it up for Sakar.
It's not right for me to throw in big words, so I'ma dumb it down and play it cool. Cause your pops is too much of a fool to send your ass to school. Hey yo, let's go अस्तिको battle. I've been to London, I've been to France, I've been to the desert of Sahara. Shut the fuck up, bro. If the UK was so great, Nepal किन फर्किस् UK? He did not want to come back, but this nigga right here was too gay to stay in the UK. Ooh, hey, look at him, the whack version of Lupe. Dude, hey, what happened to you, bro? You smell like you just took a shower. Gule.
ओए माछ सिक्नेहरू यहाँ सुन।
केही मात्रामा रबजबाट फेमस भएको साकार पछि मेन्टल हेल्थले गर्दा उनी लाइभमा आएर जेपिटी छाडा छाडा सबै बोल्न थाले।
हामीलाई पनि मान्छे काट्न आउँछ माछ सिक्ने। रन्डीको बान के हो पैसा भने? अहिले त माछ सिक्ने मसँग त धेरै छैन। रन्डीको छोराहरू सबले खानेवाला छ शिवजी आएपछि। माछ सिक्ने मलाई पागल खाना पठा नपठा बाल छैन, किनकि शिवजीले आएर मलाई बचाउँछ बुझिस्। शिवजी मामा आइन्जेल मात्रै कुर्न रन्डीहरू। तँलाई आएन रन्डीको छोरा।
केही वर्षपछि उनको मेन्टल हेल्थ क्लिन हुन्छ। त्यसपछि उनी ब्याक टु म्युजिक फिल्डमै लाग्न थाल्छन्।
You put it on the mic, what's up, what's up, been a long time,
अब कुरा गरौँ दीक्षिता कार्की। दीक्षिता कार्की चेतन ब्लककी छोरी हुन्।
Where are you? Coughing? Coughing भइरहेछ क्या?
खोकी
लागिरहेछ। रुघा लागिरहेछ। रुघा लागिरहेछ। सो वेदर चेन्ज हुने बेला भएको छ।
दीक्षिता कार्कीको तिमी र म भन्ने गीत हिट हुन्छ।
भ्लग चाहिँ मेरो लागि चाहिँ I think it was too much. अनि I didn't want to do it. त्यो म्युचुअल हुनु पऱ्यो नि त त्यो कुरा त। पापालाई मात्र चाहिएको कुरा त मैले गर्न सक्दैन नि त। It's like अब मैले उसको ड्रिम्स मात्र फलो गरेर त कहाँ हुन्छ? I'm like my own person नि त। I've got my own dreams too. मेरो आफ्नै लाइफ छ। लाइक अब म बच्चैदेखि I've been on my own. I've never had anyone होइन। अनि अहिले आएर चाहिँ मलाई चाहिँ त्यस्तो फिल भयो क्या।
You don't want to feel used.
Yeah. अनि लाइक मैले as long as I'm doing something for him होइन, I matter. अनि when I don't, कस्तो भयो क्या, मलाई चाहिँ युज नै फिल भयो।
दीक्षिता कार्कीलाई युज भएको फिल भयो। त्यसपछि उनी पापासँग भ्लग गर्न छाडेर उनी एक्लै बस्न थालिन्। उनी इन्डिपेन्डेन्ट भएर बस्न थालिन्। त्यसपछि उनको भेट साकारसँग भयो।
Dikshita, if Sakar will ask to marry you, what is your answer to him?
No, I mean, केही romantic होइन. We're friends, full platonic, nothing.
Is there any reason why you guys are linked? You guys are friends, good friends?
Yeah, I mean, हाम्रो music पनि छ सँगै, romance done भन्ने।
Take me, take me to a place where I feel safe.
तैँले मेरो चित्त दुखाछस्।
दीक्षिता कार्की एन्ड साकारको कपाल सबैलाई एकदमै मन परिरहेको छ। उहाँहरूलाई एकदमै कङ्ग्रेचुलेसन छ। यो जोडी लङ लाइफ इभर फर इभर होस्। Thank you so much.
भाइ, तथास्तु।